दफा 22मा शैक्षिक सामग्री प्रदान गर्ने सम्बन्धमा छ है त। दफा 22मा शैक्षिक सामग्री प्रदान गर्ने। ल, दफा 22मा के छ भन्दा शैक्षिक सामग्री प्रदान गर्ने। कसले हो त शैक्षिक सामग्री प्रदान गर्ने भन्दाखेरि त्यति बेला तपाईँले के भन्नुहुन्छ भन्दा आर्थिक रूपले विपन्न बालबालिकालाई के गर्ने त भन्दा शैक्षिक सामग्री प्रदान गर्ने भन्छ। यो तपाईँले जान्नुपर्छ कसलाई भनेर भन्नुहोस् पहिला। कसलाई भन्दा आर्थिक रूपले विपन्न बालबालिकालाई। कसलाई हो त भन्यो भने आर्थिक रूपले विपन्न। के हो त प्रदान गर्ने, के दिने हो, के सामग्री हो भन्छ। त्यति बेला तपाईँले के भन्नु होला भन्दा कापी हैन, कलम लगायतका शैक्षिक सामग्री हो भनेर भन्नुहोला। कापी र कलम लगायतका शैक्षिक सामग्री, कापी र कलम लगायतका शैक्षिक सामग्रीहरू प्रदान गर्ने हो। ठिक छ। अब दफा 23मा छात्रवृत्ति प्रदान गर्न सकिने भनेको छ, त्यो कुरा पनि लेख्नुहोस्। दफा 23मा छात्रवृत्ति प्रदान गर्न सकिने। दफा 23मा के छ व्यवस्था भन्छ, त्यति बेला तपाईँहरूले बुझ्न पर्यो छात्रवृत्ति प्रदान गर्न सकिने कसलाई हो त भन्दा मानव विकास सूचकाङ्कको दृष्टिकोणले तोकिएको सूचकाङ्कभन्दा पछाडि परेकालाई, पछाडि परेको क्षेत्रमा हैन तोकिएका समुदायलाई, आर्थिक रूपले विपन्न अपाङ्ग भएकालाई। ठिक छ, कुरा बुझ्नुभयो? कसलाई भन्यो भने आर्थिक रूपले विपन्न है त भएका परिवारका बालबालिकालाई। अनि अर्को हैन यो भनेको सूचकाङ्क, मानव विकास सूचकाङ्कका दृष्टिकोणले तोकिएको सूचकाङ्कभन्दा पछाडि परेकालाई है, मानव विकास सूचकाङ्कका दृष्टिकोणले तोकिएको मापदण्ड हुन्छ हैन, तोकिएको सूचकाङ्क हुन्छ, त्योभन्दा पछि परेका, तोकिएको सूचकाङ्क भन्दा पछि परेका बालबालिकालाई है त, पछि परेका व्यक्तिका परिवारका हैन अथवा पछि परेका क्षेत्रका तोकिएका समुदायका है त, पछि परेका तोकिएको समुदायका बालबालिका है त। ल, तोकिएको समुदायका बालबालिका भनेको मानव विकास सूचकाङ्कका दृष्टिले पछाडि परिएको तोकिएको सूचकाङ्कभन्दा पछि परेका तोकिएको समुदायका बालबालिकालाई छात्रवृत्ति प्रदान गर्न सकिने रहेछ। ल, अब दफा 24मा के छ? स्वास्थ्य उपचार सम्बन्धी प्रबन्ध गर्ने भनेको छ। स्वास्थ्य सम्बन्धी है, स्वास्थ्य सम्बन्धी भनेको सामान्य चेक जाँच गराउने भनेको स्वास्थ्य सम्बन्धी के गर्ने त भन्दा व्यवस्था गर्छ यसले। कसले हो भन्दा स्थानीय तहले है त। कसलाई भन्दा सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई। ठिक छ, के त भन्दा स्थानीय तहले। कसले हो भन्छ। अब दफा 24मा लेख्नुहोस्। दफा 24मा स्वास्थ्य सम्बन्धी है त, स्वास्थ्य उपचारको प्रबन्ध गर्ने। दफा 24मा स्वास्थ्य उपचारको प्रबन्ध गर्ने। कसले कसलाई गर्ने त थाहा हुन पर्यो नि त, कसले गर्ने हो, कसलाई गर्ने हो। ल लेख्नुहोस् त, कसले गर्ने रहेछ, कसले गर्ने रहेछ लेख्नुहोस् त, स्थानीय तहले। कसलाई भन्दा सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई है त। ठिक छ, कुरा बुझ्नुभयो? कसले भन्दाखेरि स्थानीय तहले, स्थानीय तहले कसलाई भन्दा सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई हो। कसलाई भनेर सोद्धाखेरि कसलाई गर्छ त भन्दा सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई यो व्यवस्था गर्छ। अनि फेरि निजीको के हुन्छ ल भन्नुहोस् त, निजीको कसले गर्छ भन्यो भने निजी लगानी तथा सार्वजनिक शैक्षिक गुठी है त, निजी लगानी र सार्वजनिक शैक्षिक गुठीको हकमा यो स्वास्थ्य सम्बन्धी प्रबन्ध कसले गर्छ? सम्बन्धित विद्यालयले नै गर्छ। ल हेर्नुहोस्, यो स्थानीय तहले गर्ने भनेको सार्वजनिक विद्यालयमा पढ्नेलाई हो है। के गर्ने हो त भन्दा निःशुल्क स्वास्थ्य उपचार गर्ने हो है त। स्वास्थ्य संस्थासँग सहकार्य गरेर स्वास्थ्य परामर्श तथा उपचार सम्बन्धी आवश्यकता मिलाउने हो। यसले गर्ने के हो त, के गर्ने हो त भन्दा निःशुल्क स्वास्थ्य उपचार। ल, यो निजी तथा गरिबी के अरे निजी तथा सार्वजनिक शैक्षिक गुठीको हकमा रहेका विद्यालयहरूमा सम्बन्धित विद्यालयले नै गर्छ। सम्बन्धित विद्यालयले के गर्ने हो त भन्दा निःशुल्क स्वास्थ्य उपचार तथा परामर्श गर्ने हो। दिवा खाजा सम्बन्धी छ 25मा, दफा 25मा दिवा खाजा सम्बन्धी, दफा 25मा दिवा खाजा सम्बन्धी छ। अब दिवा खाजा कसलाई हो त भन्दा त्यही पछाडि पारिएका समुदायलाई।
है त। कसले गर्छ भन्दा नेपाल सरकारले गर्छ। को मार्फत भन्दा स्थानीय तह मार्फत, ठिक छ। के का लागि भन्दा पठन पाठनलाई निरन्तरता दिनका लागि हो। यो पनि मानव विकास सूचकाङ्कका दृष्टिकोणले तोकिएको सूचकाङ्क भन्दा तल परेका क्षेत्रका समुदायका हैन बालबालिकालाई, आर्थिक रूपले अपाङ्गता भएकालाई। अब कसलाई भन्नुहोस्, कसलाई हो ल भन्नुहोस् त? तोकिएको मानव विकास सूचकाङ्क भन्दा न्यूनतम सूचकाङ्क भएका है त, तल भएका है त। तोकिएको सूचकाङ्क भनेको मानव विकास सूचकाङ्क हो। यो मानव विकास सूचकाङ्क भन्दा तल परेका अथवा न्यून रहेका, तोकिएको मानव विकास सूचकाङ्क भन्दा तल परेकाहरूलाई, ठिक छ, कुरा बुझ्नुभयो। अनि अर्को भनेको अपाङ्गता भएकालाई पनि हो, अ आ भनेर सम्झिनु होला। अर्को भनेको आर्थिक रूपले विपन्न तथा अपाङ्गलाई तथा अपाङ्गतालाई, अपाङ्गता भएका बालबालिकालाई। ल हेर्नुहोस्, कसले गर्छ? तपाईँ कन्फ्युज हुनुहुन्छ यहाँ, कसले गर्ने हो व्यवस्था? दिवा खाजाको व्यवस्था कसले गर्ने हो ल भन्नुहोस्? कसले गर्छ त भन्दा नेपाल सरकारले गर्छ। नेपाल सरकारले डाइरेक्ट फेरि विद्यालयमा पठाउन्न, को मार्फत? को मार्फत भन्दा स्थानीय तह मार्फत है त। को मार्फत भन्यो भने स्थानीय तह मार्फत है त। अनि स्थानीय तहले कसलाई दिने हो त भन्दा विद्यालयलाई दिने हो। फेरि के को लागि हो यो गरेको ल भन्नुहोस्? पठन पाठनमा निरन्तरता दिनका लागि है। के को लागि अथवा यसको उद्देश्य के हो भनेर पनि सोध्छ। पठन पाठनमा निरन्तरता दिनका लागि हो। साथीहरूले बुझ्नुहोला, यो इम्पोर्टेन्ट छ साथी हो। अरूभन्दा दिवा खाजा अहिलेको लागि इम्पोर्टेन्ट छ। यहाँ बालबालिकाको लेख्नु है, बालबालिकाको पठन पाठनमा निरन्तरता दिनको लागि है त। कसले हो भन्दाखेरि साथीहरू नेपाल सरकारले हो। को मार्फत हो भन्यो भने स्थानीय तह मार्फत हो। के को लागि हो भन्दा बालबालिकाको पठन पाठनमा निरन्तरता दिनका लागि हो भनेर साथीहरूले बुझ्नुहोला। ल अब शिक्षणको माध्यम भाषा दफा 26मा के छ? शिक्षणको माध्यम भाषा भनेको छ। दफा 26मा शिक्षणको माध्यम भाषा भनेको छ है त। अब ल भन्नुहोस्, शिक्षणको माध्यम भाषा के हुने ल भन्नुहोस् त? यसमा के हो त भन्दा अङ्ग्रेजी, नेपाली हैन, अनि मातृभाषा वा दुवै है, ठिक छ। कुरा बुझ्नुभयो नि है त। यसलाई के भनेर सम्झिने भन्दा अने र मादु है त, मादुको अने र मादु मात्रै सम्झिनुहोस् ल। अने र मादु हेर्नुहोस् त के के रहेछ। अबाट अङ्ग्रेजी, यो इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट छ, यो ख्याल गर्नु होला, त्यो भएर मैले तपाईँलाई सोधेको हो है, भेरी इम्पोर्टेन्ट। अङ्ग्रेजी, नेबाट नेपाली, माबाट मातृभाषा, दुबाट दुवै, दुवै भनेको यो अङ्ग्रेजी वा नेपाली है त, अङ्ग्रेजी वा नेपाली दुवै, अने मादु भनेर सम्झिने, अङ्ग्रेजी नेपाली मातृभाषा होइन, अनि अङ्ग्रेजी नेपाली दुवै भनेर अने मादु भनेर याद गर्ने। अब दफा 27मा के भनेको छ? दफा 27मा निजी लगानीका विद्यालयहरू सेवामूलक हुने भन्छ। अब दफा 27मा जाउँ, इम्पोर्टेन्ट छ। दफा 27मा एकदम इम्पोर्टेन्ट है यो। दफा 27मा निजी लगानीका विद्यालयहरू सेवामूलक हुने भन्छ। निजी लगानीका विद्यालयहरूलाई दफा 27ले के भन्छ भन्दा सेवामूलक हुनपर्छ भन्छ। त्यसका लागि विभिन्न किसिमका आरक्षणको व्यवस्था गरेको छ है, ठिक छ। यसले के भन्छ भन्दाखेरि प्रारम्भिक बाल विकास तथा आधारभूत शिक्षा सेवामूलक र लोक कल्याणकारी भनेको छ। प्रारम्भिक बाल विकास र आधारभूत शिक्षा लोसे हुनपर्छ भन्छ। लोसे भनेको के हो त भन्दा लोक कल्याणकारी र सेवामूलक है त, ठिक छ। कस्तो हुनपर्छ भन्दा लोक कल्याणकारी तथा सेवामूलक। यसले भन्दा सेवामूलक र लोक कल्याणकारी भनेको छ हैन। हेर्नुहोस् त, प्रारम्भिक बाल विकास र आधारभूत शिक्षा सेवामूलक र लोक कल्याणकारी कसरी सम्झिने त भन्दा प्रारम्भिक बाल विकासमा पढ्ने र आधारभूत शिक्षामा पढ्ने बालबालिकाहरू के हुन्छन् भन्दा लोसे हुन्छन्। र अर्को कुरा निशुल्क शिक्षा प्रदान गर्न आरक्षणको व्यवस्था पनि यसले गरेको छ है त। निशुल्क शिक्षा प्रदान गर्नका लागि, निशुल्क शिक्षा प्रदान गर्न आरक्षणको व्यवस्था, निशुल्क शिक्षा प्रदान गर्न आरक्षणको व्यवस्था छ। अब कस्तो छ त भन्दा विद्यार्थी सङ्ख्या तोकेको छ। हामीले विद्यार्थी सङ्ख्या र प्रतिशत भनेर छुट्याउँछौँ है त। यो आरक्षणको लागि एउटा विद्यार्थी सङ्ख्या अनि प्रतिशत। अब आरक्षणका लागि विद्यार्थी सङ्ख्या र प्रतिशत कति कति हो ल भन्नु त। आरक्षणका लागि विद्यार्थी सङ्ख्या र प्रतिशत भनेको यदि 500 जनासम्म भयो भने 10%, विद्यार्थी सङ्ख्या 500 भयो भने 10% है आरक्षण हो। यो कुरा बुझ्नुभयो? 500 जनासम्म भयो भने 10% यो निजी विद्यालयले दिने हो। 500देखि 800 भयो भने 12% है त। 500देखि 800 जना भएमा कति भन्दा 12% हो। 800 भन्दा माथि विद्यार्थी सङ्ख्या विद्यालयमा छन् भने त्यसले 15% दिनुपर्छ है। त्यसले कति दिनुपर्छ? 15% आरक्षण दिनुपर्छ। यो व्यवस्था कसले गरेको छ? नियमावलीले गरेको छ, के अरे ऐनले गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनले गरेको छ। साथीहरूले ध्यान दिनु होला है त। त्यसपछि हामी अब कति दफामा गयौँ त भने दफा 28मा जाउँ है त। दफा 28मा के व्यवस्था छ? दफा 27मा त निजी लगानीका विद्यालयहरू चाहिँ सेवामूलक हुने भनियो। दफा 28मा मातृभाषी शिक्षा सम्बन्धी व्यवस्था छ है त। मातृभाषी शिक्षा सम्बन्धी व्यवस्था छ दफा 28मा। मातृभाषी शिक्षा सम्बन्धी कस्तो व्यवस्था छ त? यो मातृभाषी शिक्षा सम्बन्धी व्यवस्था रहेको छ दफा 28मा। कस्तो व्यवस्था छ त भन्दाखेरि मातृभाषी भनेको प्रत्येक नेपाली समुदायलाई आधारभूत र माध्यमिक तहसम्मको शिक्षा मातृभाषामा पाउने अधिकार हुनेछ भनेर यसले भनेको छ क्या। कसलाई भनेर सोध्छ? मातृभाषी कसलाई? प्रत्येक व्यक्तिलाई होइन, यो नेपाली समुदायलाई हो। के छ व्यवस्था? के व्यवस्था छ भन्दा कुन तहसम्मको शिक्षा भनौँ न अझ। के छ व्यवस्था भन्दा आधारभूत र माध्यमिक तहसम्मको शिक्षा है त। आधारभूत र माध्यमिक तहसम्मको शिक्षा मातृभाषामा पाउने व्यवस्था छ है। यही छ व्यवस्था। दफा 28मा मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था के छ भन्छ हैन। के छ त भन्दाखेरि प्रत्येक नेपाली समुदायलाई के हो व्यवस्था भन्दा आधारभूत र माध्यमिक तहको शिक्षा, माध्यमिक तहसम्मको शिक्षा मातृभाषामा पाउने व्यवस्था रहेको छ। ल अब चाहिँ के भनेको छ भन्दा दफा 29मा विद्यालय वा शिक्षण संस्था सञ्चालन गर्नुपर्ने भन्ने छ। दफा 29मा लेख्नु होला, विद्यालय वा शिक्षण संस्था के गर्ने? विद्यालय वा शिक्षण संस्था सञ्चालन गर्नुपर्ने। के गर्नुपर्ने? सञ्चालन गर्नुपर्ने है त। 29मा के भनेको छ भन्दा मातृभाषी शिक्षा प्रदान गर्ने सम्बन्धमा, जुन हामीले यहाँ मातृभाषामा शिक्षा पाउने भन्यौँ नि 28मा, हो त्यही यो दफा कुनमा के छ भन्ने कुरा सम्झिन पर्दैन सबैको हैन। जुन मैले इम्पोर्टेन्ट छ भनेकाको सम्झिनु होला, अरूको दफा कति यहाँ कति छ, 28मा के छ, 27मा के छ सम्झिन पर्दैन है, बुझ्नुभयो। ल मातृभाषामा शिक्षा पाउने अवस्था छ, त्यसका लागि विद्यालय खोल्ने भनेर 29मा भन्छ। मातृभाषा शिक्षा प्रदान गर्ने सम्बन्धमा प्रदेश सरकार वा स्थानीय तहले है त, स्थानीय तहले स्थानीय विशेषता र आवश्यकताको आधारमा थप प्रबन्ध गर्न सक्छ भनेर यो अधिकार दिएको छ। विद्यालय र शिक्षण खोल्ने संस्था खोल्ने भनेको जस्तो मातृभाषामा शिक्षा प्रदान गर्ने सम्बन्धमा के त भन्दा यो मातृभाषामा शिक्षा प्रदान गर्ने सम्बन्धमा मातृभाषामा शिक्षा प्रदान गर्ने सम्बन्धमा प्रदेश सरकार र स्थानीय तहले थप व्यवस्था गर्न सक्छन् भनेको शिक्षण संस्था खोल्न सक्छन् भने हो क्या। कुरा बुझ्नुभयो? के का आधारमा भन्दा स्थानीय आवश्यकता र विशेषताका आधारमा थप प्रबन्ध गर्न सक्छन् है त। स्थानीय तहले आवश्यकता र विशेषताका आधारमा थप प्रबन्ध गर्न सक्ने। हेर्नुहोस् त है, ल हेर्नुहोस् है, मातृभाषामा शिक्षा प्रदान गर्ने सम्बन्धमा प्रदेश सरकार र स्थानीय तहले हैन स्थानीय आवश्यकता र विशेषताका आधारमा थप प्रबन्ध पनि गर्न सक्छन्। अब साथीहरू दफा 30मा बजेट विनियोजनसँग सम्बन्धित छ। दफा 30मा बजेट विनियोजनसँग सम्बन्धित छ। बजेट विनियोजनसँग सम्बन्धित छ है। ल हेर्नुहोस् त, अब बजेट विनियोजन गर्दा है त, बजेट विनियोजन गर्दा नेपाल सरकारले प्रत्येक वर्ष स्थानीय तहलाई अनुदान दिन्छ है त। नेपाल सरकारले प्रत्येक वर्ष स्थानीय तहलाई अनुदान दिने, नेपाल सरकारले प्रत्येक वर्ष स्थानीय तहलाई अनुदान दिने हो हैन।
के का आधारमा त भन्दा देहायका आधारमा, देहाय बमोजिमका आधारमा। अनुदान के का आधारमा दिन्छ भन्छ, के का आधारमा दिन्छ, कहिले दिन्छ, कति कति वर्ष दिन्छ, प्रत्येक वर्ष दिन्छ। के का आधारमा दिन्छ भन्दा विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा है त। के का आधारमा? विद्यालय र विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, विद्यार्थीले प्राप्त गरेको नतिजाको आधारमा, विद्यार्थीले प्राप्त गरेको नतिजाको आधारमा है। भने प्रदेश सरकारले पनि दिन्छ है, कुरा बुझ्नुभयो? प्रदेश सरकारले पनि दिन्छ। प्रदेश सरकारले के का आधारमा दिन्छ भन्दा प्रदेश कानुन बमोजिम, ठिक छ। प्रदेश सरकारले फेरि के का आधारमा दिन्छ ल भन्नुहोस् भन्दा प्रदेश कानुन बमोजिम, प्रदेश सरकारले प्रदेश कानुन बमोजिम अनुदान दिन्छ स्थानीय तहलाई, ठिक छ है त। प्रदेश कानुन बमोजिम हैन अनुदानको रूपमा के गर्छ? बजेट विनियोजन गर्छ, बजेट विनियोजन गर्छ। भने स्थानीय तहले के गर्छ त भन्दा स्थानीय कानुन बमोजिम है, स्थानीय तहले वार्षिक रूपमा स्थानीय कानुन बमोजिम बजेट विनियोजन गर्छ। स्थानीय तहले स्थानीय आवश्यकता र स्थानीय कानुन बमोजिम वार्षिक रूपमा बजेट विनियोजन गर्छ। ल हेर्नुहोस्, वार्षिक रूपमा के गर्छ? बजेट विनियोजन गर्छ। Thank you.